नमस्कार साथीहरू, स्वागत छ माउन्ट जीके नेपालमा। आजको भिडियो शिक्षक सेवा आयोग नि मा वि तयारीका लागि विशेष रूपमा तयार गरिएको भाग 5 रहेको छ। यदि तपाईँ नि मा वि वा शिक्षक सेवा आयोगको अन्य तहको प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आजका महत्त्वपूर्ण एमसीक्यू प्रश्नोत्तरहरूले तपाईको तयारीलाई अझ मजबुत बनाउनेछ। अब ढिलो नगरी सुरु गरौँ आजको पहिलो प्रश्नबाट। शिक्षक सेवा आयोगको सदस्य बन्नका लागि निम्नमध्ये कुन योग्यता आवश्यक पर्दछ? अप्सन रहेका छन् ए स्नातक तह उत्तीर्ण र 10 वर्ष अनुभव, बी रहेको छ स्नातकोत्तर उपाधि र कानुन शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष अनुभव, सी रहेको छ माध्यमिक शिक्षा उत्तीर्ण र सरकारी जागिरमा 5 वर्ष अनुभव र डी रहेको छ कुनै शैक्षिक योग्यता नभई प्रशासकीय अनुभव मात्र। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। सही उत्तर हुन्छ अप्सन बी स्नातकोत्तर उपाधि र कानुन शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्ष अनुभव। साथीहरू, शिक्षक सेवा आयोगको सदस्य शिक्षा क्षेत्रको नीतिगत, रचनात्मक र व्यवस्थापकीय निर्णयमा संलग्न उच्च स्तरका विशेषज्ञ पद हुन्। त्यसैले सदस्य बन्नका लागि सामान्य योग्यता मात्र पर्याप्त हुँदैन, बरु उच्च शैक्षिक पृष्ठभूमि र लामो अनुभव दुवै आवश्यक पर्दछ। स्नातकोत्तर उपाधि सहित कानुन शिक्षा वा प्रशासन जस्ता क्षेत्रहरूमा कम्तीमा 15 वर्षको व्यावसायिक अनुभव यो पदका लागि अपरिहार्य मानिन्छ। यही योग्यता पूरा गरेपछि मात्र व्यक्ति आयोगको नीति निर्माण, निर्णय र गुणस्तरीय शिक्षक व्यवस्थापनमा प्रभावकारी भूमिकामा रहन योग्य ठहरिन्छ। त्यसैले प्रस्तुत प्रश्नको आशयसँग मेल खाने सही उत्तर हुन्छ साथीहरू स्नातकोत्तर उपाधि र 15 वर्ष अनुभव। अब अर्को प्रश्नमा जाउँ। नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन रहेका छन् ए विक्रम सम्वत 1999, बी विक्रम सम्वत 2010 अनि सी रहेको छ विक्रम सम्वत 2050 र डी रहेको छ विक्रम सम्वत 1955। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 1999 साल। नेपालमा प्राविधिक शिक्षा र व्यावसायिक तालिमको औपचारिक यात्रा विक्रम सम्वत 1999 सालबाट सुरु भएको मानिन्छ। यही वर्षमा स्थापित प्राविधिक तालिम शिक्षालय, जसलाई आज हामी पुलचोक इन्जिनियरिङ कलेजका रूपमा चिन्दछौँ, देशमा प्राविधिक शिक्षाको आधारशिला बनेको हो। यस संस्था मार्फत सङ्गठित, संरचित र प्रणालीगत रूपमा प्राविधिक तालिम र व्यावसायिक शिक्षा सञ्चालन हुँदै नेपालमा आधुनिक प्रविधिमूलक शिक्षाको औपचारिक ढाँचा प्रारम्भ भएको थियो। त्यसैले प्रस्तुत प्रश्नको आशयसँग मेल खाने सही उत्तर हुन्छ विक्रम सम्वत 1999 साल। अब अर्को प्रश्नमा जाउँ। गुणस्तर अभिवृद्धिमा शिक्षकले कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? अप्सन रहेका छन् ए योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, बी केवल कक्षा कोठामा कडाइ गर्नु, सी रहेको छ बारम्बार विधा पुस्तकहरू बदल्नु र डी रहेको छ विद्यार्थीलाई मात्र थप गृहकार्य दिनु। यसको सही उत्तर हुन्छ अप्सन ए योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। साथीहरू, शिक्षणको गुणस्तर बढाउनु भनेको कक्षा सञ्चालनलाई सोच विचार सहित योजना बनाई र विद्यालयमा बनेका नीतिहरूलाई व्यवहारमा उतारेर स्थिरता र प्रभावकारिता सुनिश्चित गर्नु हो। योजना शिक्षणले कक्षालाई व्यवस्थित बनाउँछ र नीति कार्यान्वयनले विद्यालयको शैक्षिक लक्ष्यलाई ठिक दिशामा अगाडि बढाउन मद्दत गर्दछ। त्यसैले सम्झनुहोस्, गुणस्तर अभिवृद्धिको मूल चाबी नै योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन हो। साथीहरू, आजको सामग्री आगामी परीक्षालाई लक्षित गरी विशेष रूपमा तयार पारिएकाले यहाँ प्रस्तुत सामग्री जानकारी अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसैले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला ताकि कुनै पनि उपयोगी तथ्य नछुटोस्। अब हामी अर्को महत्त्वपूर्ण प्रश्नतिर लागौँ। सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन रहेका छन् ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, बी रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सी रहेको छ प्रधानाध्यापक र डी रहेको छ स्थानीय वार्डाध्यक्ष।
यसको सही उत्तर के होला साथीहरू, गेस गर्नुहोला। ओके, यसको सही उत्तर हुन्छ अप्सन बी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। साथीहरू, विद्यालयमा हुने सबै कार्य सम्पादन पारदर्शी छन् कि छैनन् भन्ने सुनिश्चित गर्न सामाजिक परीक्षण समिति अत्यन्त महत्त्वपूर्ण संरचना हो। शिक्षा नियमावली 2059 नियम 171 क अनुसार यस समितिको संयोजकको जिम्मेवारी शिक्षक अभिभावक सङ्घका अध्यक्षलाई नै तोकिएको छ। यसका मुख्य कारणहरू भने उनीहरू विद्यालय र समुदाय दुवैसँग नजिक हुनु र विद्यालयमा भइरहेका कार्यहरूको वास्तविक अवस्था शान्त निष्पक्ष रूपमा मूल्याङ्कन गर्न सक्षम हुनु हो। त्यसैले प्रभावकारी अनुगमन, पारदर्शिता र जिम्मेवारीपूर्ण व्यवस्थापन सुनिश्चित गर्न शिक्षक अभिभावक सङ्घको अध्यक्ष नै सबैभन्दा उपयुक्त संयोजक मानिन्छ। त्यसैले एकचोटि फेरि सम्झनुहोस्, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष नै रहने व्यवस्था हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। सिकाइ भन्नाले के बुझिन्छ? अप्सन रहेका छन् ए शारीरिक परिवर्तन, बी व्यवहारमा परिवर्तन, सी रहेको छ ज्ञान र बोलीमा परिवर्तन र डी रहेको छ कुनै पनि परिवर्तन नभएको अवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी व्यवहारमा परिवर्तन। साथीहरू, सिकाइको वास्तविक अर्थ व्यक्तिको व्यवहारमा आउने स्थायी परिवर्तनसँग जोडिएको हुन्छ। त्यसैले सिकाइलाई शारीरिक परिवर्तन वा क्षणिक बोली बानीको फेरबदलले मात्र मापन गरिँदैन। सिकाइ त्यति बेला प्रमाणित हुन्छ जब व्यवहारमा सकारात्मक स्थायी परिवर्तन देखा पर्दछ। त्यसैले सम्झनुहोस्, सिकाइको मूल पहिचान नै व्यवहारमा आएको स्थायी परिवर्तन हो। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, आरक्षण तथा सकारात्मक विभेदको मुख्य उद्देश्य के हो? अप्सन रहेका छन् ए सबैलाई समान व्यवहार गर्ने, बी पिछडिएका वर्गलाई सामाजिक न्याय र समान अवसर दिनु, सी रहेको छ केवल आर्थिक विकासलाई प्रेरित गर्नु र डी रहेको छ रोजगारी नीतिमा कडाई गर्नु। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी पिछडिएका वर्गलाई सामाजिक न्याय र समान अवसर दिनु। आरक्षण र सकारात्मक विभेदको मूल सोच समाजमा पछि परेका समुदायलाई न्यायपूर्ण अवसर दिलाउनेतर्फ केन्द्रित हुन्छ। दीर्घकालसम्म बनेर बसेका सामाजिक र संरचनागत असमानताले यिनलाई बराबर प्रतिस्पर्धामा उभिन कठिन पारेको हुन्छ। त्यसैले राज्यले विशेष अवसर र सुविधा प्रदान गरेर उनीहरूलाई शिक्षा, रोजगारी र सहभागितामा अन्यसँग बराबरीको स्थितिमा ल्याउने प्रयास गर्छ। त्यसैले सम्झनुहोस्, आरक्षण तथा सकारात्मक विभेदको मुख्य उद्देश्य पछाडि परेका वर्गलाई सामाजिक न्याय र समान अवसर उपलब्ध गराउनु नै हो। अब अर्को प्रश्न, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति the school is dead कसले लेखेका थिए? यसका अप्सन रहेको छ साथीहरू, option A Ivan Illich, B रहेको छ एभरेट रिमर, सी रहेको छ जोन ड्युई र डी रहेको छ पाउलो फ्रेरे। यसको सही उत्तर के होला साथीहरू, अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ option B Everett Rimmer. The school is dead नामक चर्चित कृति सन् 1971 मा एभरेट रिमरले लेखेका हुन्। यस पुस्तकमा उनले परम्परागत विद्यालय शिक्षालाई औपचारिक दायरामा सीमित भएको र बालबालिकाको बहुआयामिक विकासलाई सम्पूर्ण रूपमा खुल्न नदिने संरचना भनेर आलोचना गरेका थिए। रिमरका अनुसार सीमित पाठ्यक्रम, बाध्यकारी संरचना र कठोर मूल्याङ्कन प्रणालीले सृजनात्मक सोच र स्वतन्त्र सिकाइ दुवैलाई क्रमश कमजोर बनाइदिन्छ। त्यसैले साथीहरू, the school is डेडका लेखक एभरेट रिमर हुन्। अब अर्को प्रश्नमा लागौँ। शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्दछ? अप्सन रहेका छन् ए पाठ्यपुस्तक वितरण, बी रहेको छ शैक्षणिक योजना, सी शिक्षक वेतन वितरण र डी रहेको छ विद्यार्थी उपस्थिति लिने कार्य। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी शैक्षणिक योजना। शैक्षणिक योजना शिक्षण व्यवस्थाको अत्यन्त महत्त्वपूर्ण हिस्सा हो, जहाँ समग्र शैक्षिक लक्ष्यहरू निर्धारण गरिन्छ र तिनलाई हासिल गर्न आवश्यक रणनीति र कार्यान्वयन प्रक्रिया तयार पारिन्छ। यसले सम्पूर्ण शिक्षण गतिविधिलाई सङ्गठित रूपमा अघि बढाउन मद्दत गर्दछ र विद्यालयभित्रको समन्वय कार्यक्षमता र प्रभावकारितामा प्रत्यक्ष योगदान पुर्याउँछ। शैक्षणिक योजना बिना शैक्षिक व्यवस्थाको स्पष्ट दिशा र परिणाम केन्द्रित कार्यान्वयन दुवै सम्भव हुँदैन। त्यसैले साथीहरू, प्रस्तुत प्रश्नको आशयसँग मेल खाने सही उत्तर शैक्षणिक योजना हुन्छ। त्यस्तै अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक हुने पक्ष कुन हो? अप्सन रहेका छन् ए विद्यालयको भौतिक अवस्था, बी रहेको छ बालबालिकाको सामाजिक सहभागिता, सी रहेको छ शिक्षकको व्यवहार र डी रहेको छ अभिभावकहरूको सक्रियता। यसको सही उत्तर के हुन्छ साथीहरू, अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए विद्यालयको भौतिक अवस्था। साथीहरू, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयको सुरक्षित, स्वस्थ र शिक्षण अनुकूल भौतिक अवस्था सबैभन्दा प्रमुख र बढी सूचक मानिन्छ। यसमा सुरक्षित भवन संरचना, स्वच्छ पानी र सरसफाई, पर्याप्त कक्षाकोठा र बालमैत्री वातावरण तयार गर्ने सुविधा सबै समावेश भएका हुन्छन्। यी भौतिक पक्षले बालबालिकाको सिकाइ, आत्मविश्वास र विद्यालयप्रतिको सकारात्मक भावना प्रत्यक्ष रूपमा प्रभावित गर्छन्। साथीहरू, त्यसैले सोधिएको मापदण्ड अनुसार सबैभन्दा मुख्य सूचक विद्यालयको भौतिक अवस्था नै ठहरिन्छ। अब अर्को प्रश्नमा जाउँ। साक्षरोत्तर शिक्षा पूरा गरेपछि व्यक्तिलाई मुख्य रूपमा कुन प्रकारको शिक्षा दिइन्छ? अप्सन रहेका छन् ए औपचारिक उच्च शिक्षा, बी रहेको छ व्यावसायिक तालिम मात्र, अनि सी रहेको छ निरन्तर शिक्षा र डीमा रहेको छ खेलकुद तथा स्वास्थ्य शिक्षा मात्र। यसको सही उत्तर हुन्छ अप्सन सी निरन्तर शिक्षा। साथीहरू, साक्षरोत्तर शिक्षापछि व्यक्तिको सिकाइ यात्रा त्यहीँ पुगेर रोकिँदैन, बरु निरन्तर रूपमा ज्ञान बढाउने र व्यावहारिक सिप विस्तार गर्ने मार्ग खुल्छ। यसले दैनिक जीवनमा आवश्यक पर्ने आर्थिक, सामाजिक निर्णय क्षमता, सञ्चार, समस्या समाधान सिप र दिगो रूपमा आफूलाई अपडेट गर्दै जाने अभ्यास सबैको विकास गर्न मद्दत गर्छ। निरन्तर शिक्षाको उद्देश्य व्यक्तिलाई अधिक सक्षम, सचेत र आत्मविश्वासी बनाउँदै जीवनका विभिन्न परिस्थितिमा सक्षम रूपमा उभिन सक्षम बनाउनु हो। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? अप्सन रहेका छन् ए व्यवहारको विज्ञान, बी रहेको छ मानसिक प्रक्रियाको विज्ञान, सी रहेको छ संवेदनशीलता र अनुभूतिको विज्ञान र डी रहेको छ ध्यान र चेतनाको अध्ययन। साथीहरू, तपाईको तयारीको स्तर कतिको छ भनेर मूल्याङ्कन गर्न कृपया यो प्रश्नको उत्तर चाहिँ तपाईहरूले कमेन्ट बक्समा उल्लेख गर्नुहोला अनि तपाईले दिनुभएको उत्तर सही छ कि गलत छ म कमेन्टमा रिप्लाई गर्नेछु। साथै भिडियो उपयोगी लागिरहेको छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन अन गर्न पनि नबिर्सनुहोला। अब लागौँ अर्को प्रश्नतिर। साक्षरतर शिक्षा पूरा गरेका व्यक्तिहरूलाई मुख्य रूपमा के के ज्ञान र सिपहरू प्राप्त हुन्छन्? अप्सन रहेको छ ए केवल उच्च शिक्षा र अनुसन्धान गर्ने क्षमता, जीवन उपयोगी सिपहरू, सामाजिक आर्थिक व्यवहार ज्ञान र सञ्चार कौशल, सी रहेको छ केवल खेलकुद र मनोरञ्जन सम्बन्धी सिप, अनि डी रहेको छ केवल संस्थागत शिक्षाको ज्ञान। यसको सही उत्तर के हुन्छ साथीहरू? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी जीवनोपयोगी सिपहरू, सामाजिक आर्थिक व्यवहार ज्ञान र सञ्चार कौशल। साक्षरोत्तर शिक्षा व्यक्तिलाई दैनिकी जीवनमा प्रत्यक्ष आवश्यक पर्ने जीवनोपयोगी सिपहरू प्रदान गर्ने अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसले व्यक्तिलाई सामाजिक तथा आर्थिक व्यवहार बुझ्ने क्षमता, आफ्नो परिवेशसँग सजिलै अनुकूल गर्ने सिप र प्रभावकारी सञ्चार कौशल विकास गर्न मद्दत गर्छ। यी सिपहरूले व्यक्तिको आत्मनिर्भरता, आत्मविश्वास र जीवनस्तर दुवैमा प्रत्यक्ष सुधार ल्याउँछ। त्यसैले साथीहरू, प्रस्तुत प्रश्नले सङ्केत गर्ने मुख्य उपलब्धि जीवनोपयोगी सामाजिक, आर्थिक र सञ्चार सम्बन्धी सिपहरू नै हुन्। अब अर्को प्रश्न रहेको छ, नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? अप्सन रहेका छन् ए पुँजीवादी समाज, बी समतामूलक समाज, सी रहेको छ मार्क्सवादी समाज अनि डी रहेको छ विभेदपूर्ण समाज। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी समतामूलक समाज। नेपालको संविधानले समग्र समाजमा समानता, सामाजिक न्याय र समान अवसर सुनिश्चित गर्ने समतामूलक संरचना निर्माण गर्ने लक्ष्य बोकेको छ। यसले जाति, वर्ग, भाषा, धर्म, क्षेत्र र लिङ्गबीच देखिन सक्ने सबै प्रकारका विभेद अन्त्य गर्ने उद्देश्य राख्दछ। समाजका हरेक नागरिकलाई समान अधिकार, समानुपातिक सहभागिता र समावेशी प्रतिनिधित्व प्रदान गर्दै न्यायपूर्ण र विवेकपूर्ण सामाजिक व्यवस्था निर्माण गर्नु यसको मूल प्रतिबद्धता हो। त्यसैले संविधानले लक्षित गरेको सामाजिक रूपान्तरण समतामूलक समाजको निर्माण नै हो। अब अर्को प्रश्नमा जाउँ साथीहरू। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? अप्सन रहेका छन् ए गाउँ वा नगरपालिका, बी रहेको छ शिक्षा विकास निर्देशक, अनि सी रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र डीमा रहेको छ जिल्ला शिक्षा अधिकारी। यसको सही उत्तर हुन्छ अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयमा कार्यरत स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने औपचारिक अधिकार शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखलाई दिएको छ। यो संरचनाले विद्यालय, शिक्षक र स्थानीय तहबीच समन्वय र व्यवस्थापनका जिम्मेवारीहरू सुनिश्चित रूपमा सञ्चालन गर्ने भूमिका निभाउँछ। शिक्षकको नियुक्ति, सरुवा, सेवा सुविधा तथा राजीनामा जस्ता महत्त्वपूर्ण प्रशासनिक प्रक्रियामा इकाइ प्रमुखकै निर्णय अन्तिम मानिन्छ। अब अर्को प्रश्नमा जाउँ। विद्यालय र समुदायको सम्बन्धको आधार तलका विकल्पहरूमध्ये कुन हो? अप्सन रहेका छन् ए सामाजिक कुशलता, बी सामाजिक अन्तर्क्रिया, सी रहेको छ सामाजिक संरचना र डी रहेको छ सामाजिक निर्धारक। यसको सही उत्तर के हुन्छ साथीहरू? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सामाजिक अन्तर्क्रिया। विद्यालय र समुदाय बीचको सम्बन्ध सामाजिक अन्तर्क्रियामा आधारित हुन्छ। संवाद, सहभागिता र साझा क्रियाकलापले दुवै पक्षलाई सशक्त बनाउँछ। विद्यालयले समुदायसँग समन्वय गरेर सामाजिक आवश्यकताहरू पूरा गर्ने र बालबालिकाको समग्र विकासमा योगदान पुर्याउने प्रक्रिया यस अन्तर्गत सञ्चालन हुन्छ। त्यसैले साथीहरू, विद्यालय र समुदायको सम्बन्धको मूल आधार सामाजिक अन्तर्क्रिया नै हो। ल साथीहरू, आजलाई यति नै। अर्को परीक्षा विशेष तयारी भाग 6 मा फेरि भेटौँला। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। साथै यस्तै परीक्षा तयारी सामग्री नियमित पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथै भिडियो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।